गुड मर्निङ एन्ड शुभ प्रभात सबैजनालाई। कुम्भकर्ण जसरी सुत्ने म कुखुराभन्दा चाँडो उठेँ। फाइनल जेन्जीको आन्दोलन सकियो र अफिसदेखि निमन्त्रणा प्राप्त भएर बिहान बिहानै भोज खानालाई रेडी भएर झोलाभरि गिफ्ट बोकेर जाँदैछु म अफिस। जेन्जीको आन्दोलनपछि इटहरीको हालत यस्तो देखिन्छ। इटहरीमा भएको लोगो सबै भत्काएर मामाहरूको थाना पनि ठिकै नै रहेछ। चारैतिर कङ्काल मात्रै देख्छु म त। जसले सुरक्षा दिनुपर्ने उनै सुरक्षित छैन। अति गर्नु तर अत्याचार नगर्नु भन्थ्यो। नेताहरूले पनि अत्याचार गरिसकेको थियो। त्यसैले जेन्जीले आफ्नो पावर देखाइदिइहाल्यो। जय जेन्जी। बाइकलाई पनि भोक लागेको कारणले गर्दा हामी आइपुग्यौँ पेट्रोल पम्प र पेट्रोल पम्पमा आएर 100 रुपियाँको पेट्रोल हाल्ने हामीले निर्णय गरिसकेको थियौँ। कतिको पेट्रोल हालिदिनु दाजु भनेर सोधेँ त 100 रुपियाँको हालिदिनु, मलाई पुग्छ भने। र पेट्रोल हालिसकेपछि हामी फाइनली अफिस आइपुग्यौँ र अफिसमा केही समय बिताएपछि सबै कस्टमरलाई फोन गरेपछि हामी सामान डेलिभरीको लागि मान्छेभन्दा ठुलो ब्याग बोकेर भरिया जसरी फर्स्ट कस्टमरलाई सामान दिन त्रिवेणी चोकतिर लाग्यौँ। र फर्स्ट कस्टमर चाहिँ यस्तो हुनुहुँदो रहेछ, लोकेसनमा पुगेपछि फोनै रिसिभ नगर्ने। 10-15 चोटि ट्राई गर्दा पनि उहाँको फोन रिसिभ भएन र उहाँले दिनुभएको लोकेसनमा छर छिमेकीलाई सोधपुछ गर्न थाल्यौँ। सबैभन्दा सुरुमा त रोटन बुखारा सरलाई सोध्यौँ। रोटन बुखारा सरले भन्नुभयो, म त हराएको मान्छे हो, मलाई पनि थाहा छैन, मलाई पनि घर खोज्नुपर्ने छ भन्दै थियो र रोटन बुखारा सर जानुभयो। र हामी सेकेन्ड छिमेकीलाई सोधपुछ गर्न थाल्यौँ, लेला महतो म्यामलाई। उहाँलाई पनि थाहा रहेन रहेछ, थाहा छैन थाहा छैन भन्न थाल्नुभयो। र हामीले थर्ड छिमेकीतिर पुग्यौँ, प्रोन्टो चोला म्याम। प्रोन्टो चोला म्यामलाई चाहिँ थाहा रहेछ लोकेसन, तर उहाँ तर्सिनु भयो नमजाले। सुरुमा थाहा छैन थाहा छैन भन्दै हुनुहुन्थ्यो, पछिदेखि चाहिँ ऊ त्यो घर हो भन्दै हुनुहुन्थ्यो। फाइनल कस्टमरको घर चाहिँ आइपुगेको थियौँ। उहाँ सामान लिन बाहिर आउनुभयो। उहाँलाई चाहिँ सामान लिन हतार थियो, पैसा दिनुपर्छ म्याम भनेको। ल अनलाइनबाट हालिदिन्छु त म भन्न थाल्नुभयो। घर चाहिँ कसरी आइपुग्नु हो ठ्याक्कै भनेर सोध्दै हुनुहुन्थ्यो कस्टमरले। मैले पनि सोध्दै सोध्दै आएको म्याम तपाईँ घर त भनेको त, ए त्यसो मलाई सबले चिन्छ होला है भन्दै हुनुहुन्थ्यो। अँ म्याम, हजुरलाई त सबले चिन्ने रहेछ, 100 जनालाई सोधेपछि एकजनाले मात्रै चिन्नुभयो, बल्ल बल्ल देखाइदिनु भयो भनिहालेँ। र फाइनल कस्टमरले चाहिँ अनलाइन पेमेन्टबाट चाहिँ पैसा हालिदिइसक्नुभयो हामीलाई। म्याम अर्कोचोटि आउँदा चाहिँ फोन रिसिभ गरिदिनु है भनेर हामी सेकेन्ड कस्टमरतिर लाग्यौँ। सेकेन्ड कस्टमर चाहिँ क्याटवक गर्दै आउनुभयो सामान रिसिभ गर्नलाई। सुरुमै कस्टमर आउने बित्तिकै सोध्नुभयो, प्राइस कति हो भाइ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले पनि 1490 हो भनिदिइहालेँ उहाँलाई। कति महँगो रहेछ है भाइ भन्दै उहाँले पैसा निकाल्न थालिहाल्नुभयो। सानो पर्सबाट पैसा निक्लिन निकै गाह्रो गरिरहेको थियो र त्यही पनि फाइनल म्यामले पैसा निकालेर दिनुभयो 1500 रुपियाँ। कति दुःखले पैसा जोगाएको थियो भाइ भन्दै उहाँ रुन थाल्नुभयो। भने त म्याम यी 10 रुपियाँ तपाईँको रिटर्न आयो त भनेको त होइन, छोडिदियो भाइ चिया खाऊ भन्न थाल्नुभयो। यो देखेर मेरो खुसीको सिमाना रहेन। बिहान बिहानै बोनी भयो जस्तो लाग्यो र मैले 10 रुपियाँको नोटलाई ढोगेर राखेँ भित्र। यो 10 रुपियाँको नोटबाट 5 रुपियाँको चिया, 5 रुपियाँको भुके पाउरोटी खान्छु भनेर निर्णय गरिसकेको थिएँ। र हामी पुग्यौँ थर्ड कस्टमरकोमा। उहाँले चाहिँ मोबाइल ब्याङ्किङबाट पैसा हाल्दा हुन्छ भन्नुभयो। मैले पनि हुन्छ भने र मोबाइल ब्याङ्किङलाई क्युआर देखाउनु भन्न थाल्नुभयो। मैले पनि देखाउन थालेँ र बिचमा आइपुगेको सानो नानी। सानो नानी चाहिँ एकदम चकचक गर्ने खाले रहेछ। यता पनि चकचक गर, उता पनि चकचक गर। र फाइनली कस्टमरले चाहिँ पेमेन्ट गरिदिइसक्नु भएको थियो अनलाइनबाट। र हामी फाइनली पुग्यौँ पचाम चोक चौथो कस्टमरकोतिर। चौथो कस्टमर चाहिँ नाजी जर्मनी सेनाको हिटलर जस्तो देखिरहनु भएको थियो र बिचमै वर्ल्ड वार छोडेर अनलाइनबाट मगाउनु भएको सामान रिसिभ गर्न आउनु भयो जस्तो लाग्यो। र हिटलर म्यामले मलाई उल्टै सोध्न थाल्नुभयो, कहाँबाट आएको सामान, के सामान, कस्तो सामान सब सोध्न थाल्नुभयो। र तिमी को, कहाँदेखि आएको, मेरो नम्बर कसरी आयो सब सोध्न थाल्नुभयो। म त वाक्क लागेर उहाँलाई पनि मैले बुझाउन थालेँ, हामी हुलाक कार्यालयबाट आएको र म पुऱ्याउने भरिया मात्र हो, तपाईँलाई बेच्ने मान्छे चाहिँ काठमाडौँबाट हुनुहुन्छ, त्यसो भए त्यो बेच्ने मान्छेलाई कल लाऊ भाइ भन्न थाल्नुभयो हिटलर म्यामले। मैले पनि हुन्छ हुन्छ म्याम म लगाइदिइहाल्छु नि भन्न थालेँ। र बेच्ने मान्छेले कल रिसिभ गरेपछि हिटलर म्यामलाई मैले वार्तालाप गर्न दिएँ। उहाँहरू दुई बिच 12 बुँदे सम्झौता नहुने जस्तो लाग्यो मलाई चाहिँ। हिटलर म्यामले सामान पनि लिनु भएन, तर मलाई चाहिँ एकदम गफ हान्न थाल्नुभयो। तर मैले पनि एउटा कानले सुन्दै अर्को कानले उडाउन थालेँ उहाँको कुराहरूलाई सबै। उहाँको गफ सुन्दा सुन्दा मेरो कान पनि पाकिसकेको थियो। फाइनली हिटलर म्याम फर्किनुभयो वर्ल्ड वारतिर र हामी फर्क्यौँ नेता चोक। र नेता चोकमा चाहिँ एकदमै राम्रो काम भइरहेको रहेछ। जेनजी टिमहरूबाट बाटोघाटो चाहिँ निर्माण भइरहेको थियो। यो देखेर त मलाई लास्टै खुसी लाग्यो र हिटलर म्यामको किचकिचले गर्दा धेरै नै भोक लागिसकेको थियो। ल एक प्लेट समोसा अर्डर गरिहाल्यौँ। जय हिटलर भन्दै दाजुले पनि एक प्लेट समोसा दिइहाल्नुभयो। र यस्तै यस्तै भिडियो हेर्न मन छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र त्यो घन्टी पनि बजाइदिनु होला है। समोसाको टेस्ट चाहिँ ठिक ठिकै थियो, बिहान पकाएको जस्तो लाग्यो। र यो समोसालाई हामीले रेटिङ दिनु पर्दाखेरि 10मा दिनेछौँ 3। र thanks for watching.